नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 14 गते शुक्रबार, सन् 2024 जुन 28 तारिक असार कृष्ण पक्षको सप्तमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुन थप सक्रिय, पर्सि आइतबारसम्म धेरै ठाउँमा ठूलो वर्षाको सम्भावना, बाढी पहिरो र डुबानको जोखिम भएकाले सतर्कता अपनाउन मौसमविदको आग्रह।
यस वर्ष देशभर झण्डै 14 लाख हेक्टरमा रोपाइँ हुने अनुमान, 10% रोपाइँ सकियो। उत्पादन बढाउन सिँचाइ, प्रविधि र जनशक्ति नै मुख्य चुनौती।
जसले प्रविधि जान उसले काम गर्न भ्याएन, जसले काम गर्छ खेतीमा त्यसले प्रविधि जानेन।
सबै किसानकोमा त्यो पहुँच नहुन सक्छ र यसमा अलिकति सरकारले पनि चाहिँ सपोर्ट गरिदिनु पर्ने हुन्छ।
पटक पटक परीक्षा प्रणाली परिवर्तन भए पनि कक्षा कोठाको पढ़ाई सुधार्न सरकार उदासीन। विद्यार्थीले कठिन मान्ने अंग्रेजी, गणित र विज्ञानका शिक्षक झन ठूलो अभाव।
युरोपेली संघ EU र युक्रेनबीच सुरक्षा सम्झौतामा हस्ताक्षर, युक्रेनलाई युद्धका बेला आवश्यक सहयोग गर्ने EUको प्रतिबद्धता।
र भारत T20 विश्वकपको फाइनलमा इंग्ल्याण्ड 68 रनले पराजित।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu. के छ के छ के के छ के के छ
यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आसार 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला। मनसुन थप सक्रिय भएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा रातिदेखि पानी परिरहेको छ। लगातार र ठूलो पानी परेका ठाउँहरूका नदी खोलाहरूमा बाढी आएको छ। चितवनको कल्याणपुर र चरचरे, काठमाडौँको गोङ्गबु र कपन तथा सिन्धुपाल्चोकको गोब्रे र माने खर्कमा ठूलो पानी परेकाले त्यस आसपास भई बहने नदी खोला किनारमा बस्नेहरूलाई सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पर्सि आइतबारसम्म नै देशका धेरै ठाउँमा वर्षा बढ्ने भएकाले पूर्व तयारी र आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। केही दिन मनसुनको न्यूनचापीय रेखा पूर्ण रूपमा विकसित भई सरदर स्थानभन्दा उत्तरतर्फ अर्थात् नेपाल नजिक अवस्थित रहने देखिएकाले आउँदा केही दिन नेपालमा मनसुन थप सक्रिय हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशका केही ठाउँ, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा मधेस र कर्णाली प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना छ। गण्डकी र लुम्बिनीका एक दुई ठाउँमा भने धेरै नै ठूलो वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले पर्सि आइतबारसम्म मेघगर्जन र चट्याङ, भारी वर्षा, भूक्षय, पहिरो, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम, नदी र खोलामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ।
यति बेला रोपाईको मौसम शुरू भएको छ। रोपाईसँगै किसानलाई रासायनिक मलको आवश्यकता पर्छ। सरकारी मल गोदाम हेर्दा रासायनिक मल भरिभर आउँछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कर्मचारीको भनाई मान्ने हो भने असारे धान बालीलाई मल अभाव हुँदैन, किनभने कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेशनसँग 88,300 टन मल मौजदात छ। मौजदात परिमाण बाहेक केही परिमाणमा किसानलाई बिक्री भइसकेको छ। मन्त्रालयले भने जस्तो वास्तविकतामा भने फरक छ। सरकारले मलको मौजदात दावी गरे पनि सबै किसानले सहजै पाएका छैनन्। विगतको जस्तो हाहाकार नभए पनि किसानले मागे जति मल पाउन नसकेको नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिमिल सिन्हाले बताउनु भएको छ। रोपाई हुने बेला डीएपी मल प्रयोग गर्नुपर्छ, गोडेर युरिया मल दिनुपर्छ। युरियाको तुलनामा डीएपी मल महँगो हुँदा किसानले सुरुदेखि नै युरिया प्रयोग गर्ने गरेको जानकारहरू बताउँछन्।
यसैबीच सरकारले यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउँदैछ। धान दिवस तथा रोपाई महोत्सवको अवसरमा सरकारले भोलि चितवनमा विशेष कार्यक्रम पनि गर्दैछ। प्रमुख बाली धान किसानका लागि मात्र होइन, देशकै अर्थतन्त्रसँग जोडिएको छ। उत्पादन र क्षेत्रफलको हिसाबले तराई क्षेत्रमा धानको उत्पादन बढी हुन्छ, त्यसपछि पहाड र हिमालमा। अझै पनि नेपालको धान खेती परम्परागत खेती अभ्यासमा जोडिएको छ। आधुनिक खेतीको अभ्यास गरी धानको उत्पादन बढाउन सिंचाई, प्रविधि र जनशक्ति नै मुख्य चुनौती रहेको छ। थप जानकारी सहित मदन पौड्यालको रिपोर्ट।
झापाको गौरादह नगरपालिका 5मा नेपालकै पहिलो नमुना सहकारी खेती अभ्यास हुँदै आएको छ। यो पैसाको सहकारी नभएर खेतीको सहकारी हो। गौरादहमा 81 परिवारको 80 बिघा खेत एकीकृत गरी विगत 11 वर्षदेखि धानसहितका बाली उत्पादन गर्न थालिएको हो। एकीकृत रूपमै खेती गर्न थाले पनि समस्या र चुनौतीका चाङ अहिले पनि उस्तै छन्। नमुना सहकारी खेतीका अध्यक्ष समेत रहेका किसान वेदनिधि चापागाई।
जसले चाहिँ ग्रामीण क्षेत्रमा बसेर खेती, किसान खेती गर्छन्, त्यो प्रविधि उनीहरूले जानेन होइन। खास चाहिँ जसले प्रविधि जान उसले काम गर्न भ्याएन, जसले काम गर्छ खेतीमा त्यसले प्रविधि जानेन। कसरी बिउ राख्नु पर्थ्यो, कसरी राखे होइन, धेरै फलाउन के के तरिका अपनाउन सकिन्छ, यस्तो कुरा चाहिँ किसानसम्म पुगेन।
पूर्वमा यसपालि मनसुनको सुरुवातमै पानी पर्यो। धान बालीका लागि पानी नभई हुँदैन, तर धेरै पानी परे पनि समस्या नै हुन्छ। किसानले धेरै पानी परे के गर्ने? अनावश्यक पानी सुकुन्जेल पर्खिनु बाहेक अर्को विकल्प छैन। त्यस्तै आकाशे पानीको भर पर्नुपर्ने किसानले मनसुन नै पर्खिनुपर्ने अर्को बाध्यता पनि छ। सिंचाईको अभाव, समयमै मलबिउ नपुग्ने धान बालीका मुख्य समस्या नै हुन्। त्यसमाथि अहिले जनशक्तिको अभाव निकै खड्किएको छ। सरकारले किसानका समस्यामा ध्यान नै दिन सकेको छैन भन्नुहुन्छ राष्ट्रिय किसान आयोगका सदस्य टेकबहादुर बोगटी।
उत्पादन शक्ति जो हो, युवाहरू मात्रै होइन, सिङ्गो हाम्रो देश अहिले उत्पादनमा केन्द्रित गर्ने गरिकन हाम्रो राज्य शक्तिले तपाईँको चाहिँ योजना नल्याएकै कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ युवा शक्ति मात्रै होइन, समग्र हाम्रो देश नै अहिले जसरी चाहिँ विदेश पलायनको बाटो अपनाइरहेका छ, उत्पादन छोडेर गरा हाम्रा बाजा छन्, कृषि पुरै गाउँ चाहिँ खाली छन् र कतिपय तपाईँको चाहिँ राम्रा नीति बनेका छन्, राम्रा कार्यक्रम बनेका छन्, त्यसलाई कार्यान्वयनमा नगएर तपाईँको चाहिँ यहाँ चाहिँ समस्या चुनौती यही देख्छु म।
एकातिर खेतीयोग्य जमिन बाँझो हुने क्रम बढेको छ। पहाडबाट तराई झर्ने अनि युवा जनशक्ति काम खोज्दै सहर र विदेश पलायन हुने बाध्यताका बीच प्रमुख बाली धानको खेती गर्नुपर्ने अहिलेको अवस्था छ। गाउँमा भएका र खेती गर्नेहरूले कामदार पाउन सकिरहेका छैनन्। यो वर्ष 13,98,836 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने कृषि विभागको अनुमान छ। त्यसमध्ये अहिलेसम्म 1,36,000 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। अहिलेसम्म भएको रोपाई यो झण्डै 10% मात्रै हो। रोपाईको चटारोमा यति बेला किसान छन्। यो बेला धान खेती र उत्पादन बढाउन सिंचाई, मल, लागत कम पर्ने र जनशक्तिको विकल्प हुन सक्ने आवश्यक मेसिनरी औजारलाई नै जोड दिनुपर्छ। किसानलाई उत्पादन बढाउने र लागत घटाउने विकल्प धेरै छन्, तर अझै पनि सबैतिर सबै किसानको माझ पुग्न नसक्नु समस्या नै रह्यो भन्नुहुन्छ नार्को राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका प्रमुख एवं धान बालीका विज्ञ डाक्टर भानुभक्त पोखरेल।
त्यस्तै सामान्य त्यो ट्र्याक्टरहरू हुन्छ नि, त्यो हाते ट्र्याक्टरहरू, त्यस्तोबाट प्रयोग गर्न सकिने पनि भयो। अनि ठुल्ठुलो ट्र्याक्टरबाट चल्ने चाहिँ पनि छन्। त्यस्तै हामीले बेर्ना सार्ने चाहिँ मेसिन पनि छन् हामीसँग, ट्रान्सप्लान्टर भनिन्छ त्यसलाई, हामीसँग छन्, भित्रिसकेका छन्। र एउटा फेरि यसमा चाहिँ मैले जोडिहालेँ प्रसङ्ग, यो फेरि सबै किसानकोमा त्यो पहुँच नहुन सक्छ र यसमा अलिकति सरकारले पनि चाहिँ सपोर्ट गरिदिनु पर्ने हुन्छ।
राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव अनि उत्पादनसँग जोडिएका चुनौतीबारे केन्द्रित विशेष कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामाहरू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौ। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौ। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
धुर्मुख कता?
गाउँमा हल्ला गर्न।
कस्तो हल्ला गर्न?
नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि विभिन्न 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरण तथा दर्ता गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर छ के।
ए
र विवरण दर्ता गर्न छुट भएका व्यक्तिहरूका लागि स्थानीय तहमै विवरण दर्ता गर्न व्यवस्था पनि मिलाएको रहेछ।
है?
त्यसैले भदौ मसान्तभित्र आफ्नो स्थानीय तहसँग सम्पर्क गरी विवरण दर्ता गराई भदौ मसान्तभित्रै सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्न आह्वान समेत गराएर छ क्या सुन्तली।
अनि बाल बालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त, असहाय, 90 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि पनि परिचय पत्र चाहिने रहेछ।
उहाँहरूले चाहिँ परिचय पत्र नभए पनि सामाजिक सुरक्षा भत्ता पाउनु हुने रहेछ क्या। ल म दौडिहालेँ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुन थप सक्रिय, पर्सि आइतबारसम्म धेरै ठाउँमा ठूलो वर्षाको सम्भावना, बाढी पहिरो र डुबानको जोखिम भएकाले सतर्कता अपनाउन मौसमविदको आग्रह। यस वर्ष देशभर झन्डै 14 लाख हेक्टरमा धान रोपाइँ हुने अनुमान, 10% रोपाइँ सकियो। उत्पादन बढाउन सिँचाइ, प्रविधि र जनशक्ति नै मुख्य चुनौती लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। एसईई दिएका 4,64,785 जना मध्ये 52.13% अर्थात 2,42,313 जना विद्यार्थी कक्षा 11मा भर्ना हुन अस्वीकृत भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको नतिजा अनुसार 2,22,472 जना 47.87% मात्रै कक्षा 11मा भर्ना हुन योग्य भएका छन्। नन ग्रेडिङ एनजी अर्थात अस्वीकृत भएका मध्ये 1,15,834 जना 24.92%ले साउन 18 र 19 गते सञ्चालन हुने ग्रेड वृद्धि अर्थात मौका परीक्षा दिन पाउनेछन्। उनीहरूले आउँदो वर्ष चैत 7 गते नियमित परीक्षामा मात्र सहभागी हुन पाउनेछन्। दुई विषयसम्म एनजी ल्याएका विद्यार्थीले तत्कालै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था लेटर ग्रेडिङ निर्देशिका 2078ले गरेको छ। 67,793 जनाले एक र 48,038 जना विद्यार्थीले दुई विषयमा एनजी ल्याएको बोर्डले जनाएको छ। 1,26,479 अर्थात 27.21% जना भने कक्षा 10मै रोकिएका छन्। मौका दिन पाउने विद्यार्थीको परीक्षा र नतिजापछि यसै वर्ष माथिल्लो कक्षामा भर्ना पाउने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। यस आधारमा कक्षा 11मा भर्ना हुन योग्य विद्यार्थीको प्रतिशत बढ्ने बोर्डको दावी छ। तर शिक्षाविदहरूले भने एसईईको परीक्षाफल खस्कदो रहेको बताउँदै आएका छन्। परीक्षा प्रणाली र कक्षा कोठाको शिक्षण परिपाटीका कारण सधैँ यस्तै प्रकृतिको नतिजा आउने गरेको काठमाडौँ विश्वविद्यालय स्कूल अफ एजुकेशनका डीन बालचन्द्र लुइटेलले टिप्पणी गर्नुभएको छ। परीक्षा केन्द्रित विद्यार्थी बनाउने कि ज्ञान र सिप केन्द्रित सोच्ने बेला आएको उहाँले बताउनुभयो। परीक्षा प्रणाली रचनात्मक ढंगको हुन सकेन, कक्षा कोठाको पढ़ाई पनि रचनात्मक हुन नसकेको प्रतिफल एसईईको नतिजामा देखिएको छ। लुइटेलले थप्नुभयो, पुरानो सोच परिवर्तन गरेर सिकाई केन्द्रित पठन पाठन र परीक्षा प्रणाली विकास गर्नुपर्छ। एसईईको नतिजा अनुसार गणित, विज्ञान र अंग्रेजी विषयमा सबैभन्दा धेरै छात्र छात्रा नन ग्रेडिङमा परेका छन्। नन ग्रेडमा परेका विद्यार्थीको नतिजा सुधार गर्न शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र लगायत सरकारका कुनै पनि निकायसँग स्पष्ट नीति, योजना र कार्यक्रम देखिँदैन। गएको वर्ष पनि एसईईमा सहभागी विद्यार्थी मध्ये 2,00,268 विद्यार्थी अर्थात झण्डै 41%ले गणितमा कमजोर ग्रेड डी र ई ल्याएका थिए। सबैभन्दा तल्लो ई ग्रेड प्राप्त गर्ने विद्यार्थीको संख्या मात्रै 1,55,000 रहेको थियो। 20 भन्दा पनि कम अङ्क भए ई ग्रेड दिइन्छ। विगतमा पनि गणितपछि विज्ञान र अंग्रेजीमा कमजोर ग्रेड प्राप्त गर्ने छात्र छात्राको संख्या बढी हुन्थ्यो। 2075 सालमा सरकारले नै गरेको सर्वेक्षणमा 71वटा माध्यमिक विद्यालयमा मात्रै गणित, विज्ञान र अंग्रेजी विषयका विषयगत शिक्षकको दरबन्दी रहेको पाइएको थियो। थप 56,000 शिक्षक दरबन्दी आवश्यक पर्ने सर्वेक्षणले औल्याएको थियो। तर 6 वर्षसम्म सरकारले एउटै शिक्षक दरबन्दी थप गर्न सकेको छैन। कक्षा 11 र 12 त शून्य दरबन्दीको अवस्था छ। एसईईको नतिजा र परीक्षा र पढ़ाईको सुधारबारे सबैजसो पत्रपत्रिकाले आज खबर लेखेका छन्।
सशस्त्र द्वन्द्वका बेला यौन हिंसामा परेका महिलाको स्वास्थ्य अवस्था गम्भीर देखिएको छ। द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय संगठनका अनुसार हालै गरिएको एक गोप्य स्वास्थ्य शिविरमा सम्पर्कमा आएका 38 मध्ये 11लाई पाठेघरको क्यान्सर देखिएको हो। बाँकीको पनि स्वास्थ्य अवस्था गम्भीर पाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट बजेट पारित भए लगत्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन TRC संशोधन विधेयक राजनीतिक सहमति जुटाउने प्रयास थाल्नु भएको छ। काङ्ग्रेससँग गठबन्धनको बेलामा सहमति निकट पुगिसकेको विधेयक सत्ता समीकरण फेरिएसँगै अघि बढ्न सकेको थिएन। संसदबाट विधेयक पारित नहुँदा शान्ति प्रक्रियाका बाँकी काम अवरुद्ध भएका छन्।
यसैबीच संचार माध्यमहरूलाई व्यवस्थापन तथा नियमन गर्न भन्दै सरकारले प्रस्ताव गरेको मिडिया काउन्सिल विधेयकले प्रेस जगतलाई सरकारको नियन्त्रणमा राख्न खोजेकोमा विज्ञ तथा सरोकारवालाहरूले प्रश्न उठाएका छन्। प्रेस काउन्सिललाई प्रतिस्थापन गर्न गठन हुने भनिएको मिडिया काउन्सिलको गठन तथा क्षेत्राधिकारका विषयमा सरकारले तयार पारेको विधेयक राष्ट्रिय सभामा छ। सांसद, विज्ञ र सरोकारवालाले विधेयकको सैद्धान्तिक आधारमै प्रश्न उठाएपछि राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संचार मन्त्री, सचिव र उच्च अधिकारीहरूसँग छलफल गर्ने निर्णय लिएको छ। समितिले सरकारको जवाफपछि मात्रै दफावार छलफलमा जाने निष्कर्ष निकालेको छ। समिति सभापति जयन्ती देवी राईले स्वतन्त्र मिडियामाथि नियन्त्रणमुखी व्यवस्था गर्न विधेयक ल्याइएको भनेर विज्ञ र सरोकारवालाहरूले चासो राखेपछि सरकारसँग छलफल गरेर मात्रै अगाडि बढ्न लागि बताउनुभयो। विधेयकबारे चाँडै मन्त्री र उच्च अधिकारीहरूसँग छलफल गरिने उहाँको भनाइ छ। विधेयकको उद्देश्यमा पत्रकारिताको विकास र संरक्षणका लागि स्वायत्त नियामक निकायका रूपमा मिडिया काउन्सिल स्थापना गर्न लागि भने पनि संचार तथा सूचना प्रविधि मन्त्रालयको इकाइका रूपमा रहने गरी राख्ने व्यवस्था विधेयकमा राखिएको सरोकारवालाहरूको टिप्पणी छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रंग।
के तपाई आफ्नो घर तथा कार्यालयमा वास्तु ठिक छ कि छैन जान्न चाहनुहुन्छ?
के आफूले आँटेको काम नबनेर कुन काम गर्दा छिट्टै सफलता पाउन सकिन्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ?
जुनसुकै समस्याका लागि आउनुहोस्। चर्चित ज्योतिषीका साथमा गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र मार्फत यी सबै समस्याको समाधान पाउनुहुनेछ।
यति मात्र होइन, यस केन्द्र मार्फत धार्मिक कार्यक्रम आयोजना गर्न परामर्श, रत्न तथा वैवाहिक परामर्श, चिना टिप्पण बनाउने, वास्तु परामर्श, पुराण प्रवचन लगायत सम्पूर्ण धार्मिक सरसल्लाह समेत पाउन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9851244394।
स्थान बालाजु बाइपास, काठमाडौँ।
सम्पर्क फेरि एकपटक 9851244394।
हार्दिक निमन्त्रणा।
हार्दिक निमन्त्रणा।
एक युगमा एक पटक इतिहासमै पहिलो पटक आयोजना हुँदै गरेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा हार्दिक निमन्त्रणा गर्दछौं।
आयोजक
श्री मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
मिति,
श्रावण 1 गतेदेखि 32 गतेसम्म।
स्थान,
श्री पशुपति क्षेत्र बनकाली, हंस मण्डप, काठमाडौँ।
समय।
प्रत्येक दिन बिहान 4 बजेदेखि राति 11 बजेसम्म।
सम्पर्क नम्बर
9851357007।
9851357015।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रोजगारीको खोजीमा दैनिक औसतमा 2000 युवा विदेश गइरहेका बेलामा नेपालमा भने विदेशी उच्च दक्ष जनशक्ति आएर काम गरिरहेका छन्। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा सरकारले 2336 जना विदेशी नागरिकलाई काम गर्ने अनुमति अर्थात श्रम स्वीकृति दिएको छ। नेपालमा उच्च दक्ष जनशक्ति नपाएको अवस्थामा विदेशी राख्न पाउने कानूनी व्यवस्था छ। नेपालमा खास गरी विदेशी लगानीमा निर्माण भइरहेका ठूला आयोजना तथा परियोजनामा काम गर्न विदेशी आउने गरेका छन्। रोजगारीका लागि दैनिक औसतमा 2000 जनशक्ति विदेश पठाउने देश आफैले भने उच्च दक्ष जनशक्तिको अभाव झेल्नु परिरहेको छ। सरकारले विगतदेखि नै स्वदेशमा उच्च दक्ष जनशक्ति नपाउँदा विदेशी नागरिकलाई काम गर्ने अनुमति दिँदै आएको छ। 2500 विदेशी नागरिकले पाए रोजगारी शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। युरोपेली संघ EU र युक्रेनले सुरक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। ब्रसेल्समा भएको युरोपेली परिषद शिखर सम्मेलनमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेल र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनसँगै सुरक्षा सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौतापछि EUले युक्रेनको रक्षा गर्न र रुससँगको युद्धका बेला आवश्यक हतियार, सैन्य प्रशिक्षण र सहायता प्रदान गरिरहने प्रतिबद्धता व्यक्त गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले भने सम्झौताले युक्रेनको अशान्त क्षेत्र किभ लगायतका सहरमा शान्ति कायम गर्न मद्दत पुग्ने बताउनु भएको छ। EU र यसका सदस्य राष्ट्रहरूले अहिलेसम्म युक्रेनलाई झन्डै 108 अर्ब युरो डलर सहयोग गरिसकेका छन्।
अब खेल खबर। भारत आईसीसी T20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। गयनामा हिजो भएको दोस्रो सेमी फाइनलमा इंग्ल्याण्डलाई 68 रनले हराउँदै भारत तेस्रो पटक T20 विश्वकपको फाइनलमा प्रवेश गरेको हो। भारतले दिएको 172 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्ड 16 ओभर 4 बलमा 103 रनमा समेटियो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको भारतले 7 विकेटको क्षतिमा 171 रन बनाएको थियो। भारतले फाइनलमा दक्षिण अफ्रिकासँग पर्सि आइतबार प्रतिस्पर्धा गर्नेछ। हिजै भएको पहिलो सेमी फाइनलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले हराउँदै पहिलो पटक विश्वकपको फाइनलमा पुगेको हो भने सन् 2007 को पहिलो संस्करण जितेको भारत तेस्रो पटक फाइनल पुगेको हो। र कोपा अमेरिका फुटबलमा पानामाले अमेरिकालाई हराएको छ। मर्सिडिज बेन्च स्टेडियममा आज भएको खेलमा पानामाले अमेरिकालाई 2-1 गोल अन्तरले हराएको हो। समूह सीको अर्को खेल अहिले केही बेरमा 6:45 बजे उरुग्वे र बोलिभिया खेल्दैछन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। कतै रोजगारी त कतै अरू प्रलोभनमा भारतदेखि मध्यपूर्वसम्म नेपाली युवतीको तस्करीको डरलाग्दो जालो देखिएकै छ। आश्चर्यजनक रूपमा चीनमा पनि नेपाली युवतीको तस्करीको घटना सतहमा आएको छ। नेपाल प्रहरीको एक अनुसन्धानमा विवाह गर्ने प्रलोभनमा नेपाली युवती चीनमा तस्करी हुने गरेको खुलेको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढीकरण तथा विश्वसनीय बनाउने र नेपाल भारत बीचको विद्युत व्यापार विस्तारका लागि निर्माणाधीन हेटौँडा ढल्केवर इन्डुवा 400 केबी प्रसारण लाइनको ढल्केवर इन्डुवा खण्ड सञ्चालनमा आएको छ। धनुषाको ढल्केवरबाट सुनसरीको भोक्राहा नर्सिङ गाउँपालिका 4 मा रहेको इन्डुवा सब स्टेशनसम्मको 154 किलोमिटर 400 केबी डबल सर्किट प्रसारण लाइनलाई अस्ति मंगलबार बेलुका 7:30 बजे चार्ज गरी सञ्चालनमा ल्याइएको हो।
मिलेमतो गरी ठेक्का लगाउने प्रवृत्ति बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा लगान लगाउने प्रयास थालेको छ।
प्राथमिक पुँजी कोष कम भएकाले दबावमा रहेका बैंक तथा वित्तीय संस्थाले अविमोच्य असञ्चित अग्राधिकार share perpetual non cumulative preference share जारी गर्न बाटो खुलेको छ। अहिले बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता भए पनि केही बैंकहरूको प्राथमिक पुँजी कोष निकै कम छ। यसका कारण ती बैंकहरूले थप कर्जा प्रवाह गर्न सकेका छैनन्।
र अब नेपालीले QR कोडबाट भारत र भुटानमा भुक्तानी गर्न सक्ने भएका छन्। काया कैरनमा अब पालो उखानको।
घोडा चढे पो लडिन्छ, चढ्दै नचढे के लडिन्छ?
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मनसुन थप सक्रिय, पर्सि आइतबारसम्म धेरै ठाउँमा ठूलो वर्षाको सम्भावना। बाढी पहिरो र डुबानको जोखिम भएकाले सतर्कता अपनाउन मौसमविदको आग्रह।
यस वर्ष देशभर झण्डै 14 लाख हेक्टरमा रोपाइँ हुने अनुमान, 10% रोपाइँ सकियो। उत्पादन बढाउन सिँचाइ, प्रविधि र जनशक्ति नै मुख्य चुनौती।
पटक पटक परीक्षा प्रणाली परिवर्तन भए पनि कक्षा कोठाको पढ़ाई सुधार्न सरकार उदासीन। विद्यार्थीले कठिन मान्ने अंग्रेजी, गणित र विज्ञानका शिक्षक झन ठूलो अभाव।
युरोपेली संघ EU र युक्रेनबीच सुरक्षा सम्झौतामा हस्ताक्षर। युक्रेनलाई युद्धका बेला आवश्यक सहयोग गर्ने EUको प्रतिबद्धता।
र भारत T20 विश्वकपको फाइनलमा इङ्ल्याण्ड 68 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन, आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्रीले केही दिन अघि संसदमा बजेटबारे उठेका प्रश्नको जवाब दिने क्रममा देशमा प्रधानमन्त्री छन्, त्यो पनि प्रचण्ड छन् भनेर भाषण गरेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ प्रधानमन्त्री जस्तै देखिने मान्छे आफ्नो कार्यकक्षमा झिँगा धपाएर बसिरहेका छन्। कुनै झिँगा टेबलमै छन्, कुनै चाहिँ उडिरहेका छन्। अनि प्रधानमन्त्री जस्तै देखिने मान्छेले धपाएपछि उडेका झिँगाहरू आपसमा कुरा गर्दैछन्, देशमा प्रधानमन्त्री रहेछन् त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कने बेला मौसमको अवस्थाबारे जानकारी लिन नबिर्सौँ। नमस्कार।